नेपाली कंग्रेसभित्र सरकारको कार्यशैलीलाई लिएर असन्तुष्टि चुलिएपछि भ्रमणको क्रममा युरोपमा रहेका प्रधानमन्त्री केपी शर्मा ओली सशङ्कित देखिएका छन्। फलत उनले हतार हतार तोकिए भन्दा 15 दिन अगावै देउवालाई सत्ता हस्तान्तरण गर्ने सन्देश मात्र पठाएनन्। कंग्रेस एमाले बीचको सहकार्य 84 को आम निर्वाचनसम्मै चल्ने बताए। तर सत्तारूढ दलमा देखिएको बेमेलले प्रमुख प्रतिपक्षी दल भने उत्साहित देखिएको छ।
प्रधानमन्त्री केपी शर्मा ओली युरोप भ्रमणमा छन्, तर यति नै बेला नेपाली कांग्रेसको केन्द्रीय कार्य समिति बैठकमा सरकार र विशेष गरी प्रधानमन्त्री ओली विरुद्ध आक्रोश चुलिएको छ। कांग्रेस सदस्यहरूको आक्रोश हेर्दा लाग्छ सत्ता गठबन्धन एक गम्भीर मोडमा आइपुगेको र नेताहरू वारपारको प्रतीक्षामा छन्। जस जति प्रधानमन्त्रीले लिने अपजस जति कांग्रेसले बोक्नुपर्ने भन्दै सभापति शेरबहादुर देउवामाथि नेताहरूले आक्रोश पोख्न थालेपछि विदेश भ्रमणमा रहेका ओलीको चैन खोसिएको छ। विकसित घटनाक्रमले सशंकित बनेका ओलीले बुधबार प्रवासी नेपाली कार्यकर्ता माझ सत्ता हस्तान्तरणको सहमतिप्रति आफू पूर्ण प्रतिबद्ध रहेको भन्दै देउवा र कांग्रेस नेताहरूलाई ढाँडस दिने खालको अभिव्यक्ति दिएका छन्। तोकिएको समयभन्दा 10-15 दिन अगाडि नै देउवालाई प्रधानमन्त्री पद सुम्पिन आफू तयार रहेको ओलीको भनाइ थियो। कांग्रेसको आक्रोश केवल भावनात्मक गुनासो मात्र होइन, महत्त्वपूर्ण निर्णय प्रक्रियामा आफूलाई पाखा लगाइएको र सरकारका काम कारवाहीले पार्टीको छविमा नकारात्मक असर परेको कांग्रेसका नेताहरूको बुझाइले पनि यसमा भूमिका खेलेको छ। पार्टी सरकारमा रहेर पनि प्रतिपक्ष जस्तो निरही बन्नु परेको नेताहरूको गुनासो छ। सरकारप्रतिको गुनासो मात्र नभएर समीकरण तोड्न र कांग्रेसकै नेतृत्वमा सरकार गठन गर्न नेताहरूले सुझाव दिएपछि माओवादी केन्द्र भने नयाँ सत्ता समीकरणको वातावरण बन्दै गएको भन्दै उत्साहित देखिएको छ।
यो नेपाल राष्ट्रका लागि कलङ्कको रूपमा स्थापित हुँदैछ। दिन दिन यो विस्थापित हुँदैछ र कलङ्कको रूपमा स्थापित हुँदैछ। हामी त यो सरकार ढाल्न लागेका छैनौँ। यो सरकारप्रति चाहिँ हाम्रो चलिरहोस् भन्ने नै छ। मलाई लाग्छ अब नेपाली काङ्ग्रेसको नेतृत्वले पनि त्यो चाहिँ अन्तर्विरोध, असन्तुष्टि, आक्रोशलाई थाम्न सक्दैन र म मिति त किटान गर्न सक्दिनँ, तर यो सरकार धेरै दिन टिक्दैन।
सत्ता गठबन्धनको संकट सत्ता हस्तान्तरणको मितिमा मात्र सीमित छैन, यसको जड विश्वासको संकट पनि हो। यदि प्रधानमन्त्री ओली स्वदेश फर्किएपछि पनि सरकार सञ्चालनमा आफ्नो कार्यशैली परिवर्तन गर्दैनन् र कांग्रेसले निरन्तर अपमानित र पाखा लागेको महसुस गर्यो भने वर्तमान सत्ता गठबन्धन लामो समय नजाने निश्चित छ। विगतमा गभर्नर नियुक्ति, निजामती कर्मचारी विधेयकमा कुलिङ पिरियड लगायतका सरकारका केही निर्णयमा दुई दलबीच देखिएको मतभेदले पनि ठूला दुई दललाई नै एउटै समीकरणमा टिक्न सहज छैन भन्न सन्देश दिएकै छ। यसर्थ आगामी दिनमा पनि सरकारले कार्यशैली सुधार नगरे कांग्रेस जुनसुकै समयमा बिच्किन सक्ने कुरालाई नकार्न सकिँदैन।